पूर्व एमाले र माओवादी केन्द्रका प्रतिनिधिहरूबीच भागबण्डा गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा सुर्खेतले स्थानीय तहको एकता टुङ्गो लगाएको छ। वीरेन्द्रनगरमा 2 दिनसम्म चलेको जिल्ला कमिटिको बैठकले स्थानीय तहका पदाधिकारी र सदस्यहरूको टुङ्गो लगाउँदै एकतालाई पूर्णता दिएको हो। 9वटा स्थानीय तह रहेको सुर्खेतमा पूर्व एमाले 5वटा स्थानीय तहको नेतृत्व पाएको छ भने पूर्व माओवादी केन्द्रले 4वटाको नेतृत्व पाएको छ। स्थानीय तहको नेतृत्व सहित सदस्यहरूको समेत टुङ्गो लगाइएको नेकपा सुर्खेतका सचिव कृष्ण बहादुर जीसीले जानकारी दिनुभयो। उहाँका अनुसार नगरपालिकामा 81 सदस्य र गाउँपालिकामा 75 सदस्य कमिटी गठन गरिएको छ।
विधानले तोके बमोजिमको कमिटी सङ्ख्यामा हामीले सबै नामहरू टुङ्ग्याएका छौँ। जसअनुसार चाहिँ सिमता गाउँपालिकामा अध्यक्ष कविन्द्र कुमार केसी, सचिवमा झुपबहादुर बुढा, त्यसैगरी गुरुबाकोट नगरपालिकामा अध्यक्ष देवबहादुर खत्री, सचिवमा मोती विक, त्यसैगरी चिङ्गाड गाउँपालिकामा अध्यक्ष समरबहादुर कामी, सचिव हर्कबहादुर राणा, त्यसैगरी भेरीगङ्गा नगरपालिकामा अध्यक्ष नन्दबहादुर कार्की, सचिवमा टिकाराम सुवेदी, लेकबेसी नगरपालिकामा अध्यक्ष टिकाराम सोमाई, सचिवमा मदन गाहा, वीरेन्द्रनगर नगरपालिकामा अध्यक्ष गङ्गाराम तिमिल्सेना, सचिवमा गणेश ओली, बराताल गाउँपालिकामा अध्यक्ष ओमबहादुर महतारा, सचिवमा बलबहादुर कठायत, त्यसैगरी पञ्चपुरी नगरपालिकामा अध्यक्ष मनबहादुर विक, सचिवमा केशबहादुर साई, त्यसैगरी चौगुने गाउँपालिकामा अध्यक्ष गङ्गाराम विक, सचिवमा हरिप्रसाद अधिकारी गरेर हामीले 9वटा स्थानीय तहका साङ्गठनिक कामहरू उहाँहरूको नेतृत्वमा नगर कमिटीहरू 81 जना र गाउँ कमिटीहरू 75 जनाको चाहिँ हामीले सबै टुङ्गो लगाएका छौँ।
स्थानीय तहमा सदस्य छनौटसँग सङ्घीय र प्रदेश निर्वाचन क्षेत्रीय कमिटिको पनि टुङ्गो लगाइएको छ। निर्वाचन क्षेत्र समन्वय कमिटीतर्फ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को संयोजकमा बखत बहादुर खत्री र सचिवमा गणेश विक रहनु भएको छ भने क्षेत्र नम्बर 2 को संयोजकमा गोविन्द तिमिल्सेना र सचिवमा इन्द्र केसी मनोनित हुनुभएको सचिव जीसीको भनाइ छ।
प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को संयोजकमा बखत बहादुर खत्री, सचिवमा गणेश विके, त्यसैगरी प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा संयोजक गोविन्द तिमिल्सेना, सचिवमा इन्द्र केसी, त्यसैगरी प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 क को सिफारिस गर्न बाँकी नै छ। संयोजक पूर्व एमालेको तर्फबाट र सचिव पूर्व माओवादी केन्द्रको तर्फबाट भनेर त्यसरी चाहिँ निर्णय भएको छ। प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 खमा बोध विक्रम जीसी संयोजक, सचिवको सिफारिस हुन बाँकी छ। त्यसैगरी प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 2 कमा संयोजक टोपबहादुर राजकोटी, सचिवमा रत्नबहादुर गाहा मगर, त्यसैगरी प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 2 खमा संयोजक खड्ग विक र सचिव घनश्याम पाण्डे गरेर उहाँहरूको नेतृत्वमा र प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन क्षेत्रका समन्वय कमिटीहरूमा सम्बन्धित क्षेत्रमा कार्यरत जिल्ला कमिटी सदस्यहरू र स्थानीय तहका पदाधिकारीहरू पदेना सदस्य हुन्छन्। ती पदेना सदस्यको 25% मनोनित गर्ने विधानले व्यवस्था गरेको छ र ती मनोनित हुन बाँकी नै छन्।
नेकपाले 6वटा निर्वाचन क्षेत्रीय कमिटी र 9वटा स्थानीय तहका पदाधिकारी छनौट गर्दा महिला प्रतिनिधित्व भन्ने शून्य छ। क्षेत्रीय र स्थानीय कमिटिका अध्यक्ष र सचिवमा गरेर 30 जना पदाधिकारी चयन गर्दा एकजना पनि महिला परेका छैनन्। नेतृत्व एकता गर्दा महिलाको विषयमा छलफल भए पनि अन्य भूमिका दिने गरी पुरुष मात्रै नेतृत्वमा आएको सचिव जीसीले बताउनुभयो। महिलाहरूलाई अन्य भूमिकामा ल्याउने तयारी भएको सचिव जीसीले जानकारी दिनुभयो।
दुई तिनवटा आधारमा हामीले एकता गर्यौँ। खास गरी कमिटीहरूको समायोजन, नेतृत्वहरूको चाहिँ हैन पूर्ववत नेतृत्वहरूको कार्यविभाजन, त्यस्ता केही विशिष्ट ठाउँहरू बाहेक त्यसरी गर्दाखेरि पूर्ववत नेतृत्वहरूलाई नै अहिले वर्तमान नेतृत्वमा कायम गर्नुपर्ने परिस्थिति भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यसरी महिला कमिटीहरू समावेश हुन सक्नु भएन। यो गम्भीर विषय हो। यसलाई कार्यकारी भूमिकामा अझै पनि थुप्रै जिम्मेवारी छन्। त्यस कारणले गर्दाखेरि चाहिँ स्थानीय तहका इन्चार्जहरू, कार्यविभाजनका कुरा छन्, विभागीय प्रमुखहरूका छन्, त्यसपछि चाहिँ जनवर्गीय सङ्गठनका कुरा छन्। यी सबै कुराहरूमा चाहिँ हामीले सोच्नेछौँ र कार्यकारी भूमिकामा लिनुपर्छ भन्ने कुरामा हामी गम्भीरतापूर्वक लागेका छौँ।
महिला अधिकार र लैङ्गिक समानताका बारेमा आवाज उठाउने नेकपाभित्र नै महिलालाई उपयुक्त स्थान नदिनु आफैमा दुखद पक्ष हो। नेकपाले स्थानीय तह र निर्वाचन क्षेत्रमा अझै टुङ्गो लगाउन बाँकी रहेका इन्चार्ज र सह इन्चार्ज लगायतका पदहरूमा भने उपयुक्त जिम्मेवारी दिनुपर्ने देखिन्छ।